नमस्कार सबैजनालाई नेपाल स्टक शिक्षा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अबबाट चाहिँ हामी हाम्रो नेपाल स्टक शिक्षा युट्युब च्यानलमा चाहिँ हामीले चाहिँ नेप्सेको daily update, daily analysis update video चाहिँ लिएर आउँदैछौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पहिलोपटक नेपाल स्टक शिक्षा युट्युब च्यानल हेरिरहनु भएको छ भने चाहिँ च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र आजको भिडियो चाहिँ सुरु गर्छु है त। र आज नेप्सेको इन्डेक्स हेर्दै गर्दाखेरि साताको पहिलो दिन सन्डेको कारोबारलाई हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ आज नेप्से चाहिँ 63 अङ्क चाहिँ घटेको देख्न सक्नुहुन्छ। 63.73 अङ्क चाहिँ घटेर चाहिँ बन्द भएको छ र आज चाहिँ 2858.90मा गएर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ। र आजको सुरुवाती चरणबाट नै अलिकति मार्केटमा चाहिँ विकनेस, स्ट्रेन्थको चाहिँ विकनेस देखेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अनि हाम्रो मार्केट आजको दिनमा चाहिँ लगातार फल भएको हामीले देख्न सक्छौँ। कुनै पनि अलिकति बढ्न नसकेको र लगातार फल भइरहेको हामीले देख्न सक्छौँ। र आज चाहिँ तपाईँको 16वटा कम्पनीहरूले चाहिँ कमाएका छन् भने आज 233वटा कम्पनीहरूले चाहिँ गुमाएको हामीले देख्न सक्छौँ। र आजको टप गेनर कम्पनीहरू कुन कुन छन् त भन्दै गर्दाखेरि आज ट्रेड टावर कम्पनी चाहिँ 9.99% ले चाहिँ बढेर चाहिँ 1148मा गएर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ। र शिवश्री हाइड्रो पावर र अर्को भनेको 3 star hydro power, Narayani development Vikas bank हो कि नारायणी के छ, नारायणी डेभलपमेन्ट ब्याङ्क जस्ता कम्पनीहरू चाहिँ बढेको हामीले देख्न सक्छौँ। लुम्बिनी विकास ब्याङ्क कम्पनीहरू चाहिँ बढेको देख्न सक्छौँ। र आजको टप लुजर कम्पनीहरूमा चाहिँ कुन कुन छन् भन्दै गर्दाखेरि सानवी, समता, जिबिएल, सिक्लेस र युएसएलबी जस्ता कम्पनीहरू चाहिँ आज टप लुजरमा चाहिँ परेका छन्। र आजको टप टर्नओभर कम्पनीहरू कुन कुन छन् त भन्दै गर्दाखेरि आजको टप टर्नओभर कम्पनी भनेको चाहिँ Nepal reinsurance company, Himalayan reinsurance company, HDL, Shivam र एनजिपिएल जस्ता कम्पनीहरू चाहिँ आजको टप टर्नओभर कम्पनीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ आजको मार्केट समरी के छ त भन्दै गर्दाखेरि आजको टोटल टर्नओभर कति आएको छ त मार्केटमा भन्दै गर्दाखेरि चाहिँ आज 13 अरबको चाहिँ कारोबार हामीले भएको देख्न सक्छौँ। र आजको टोटल ट्रेड सेयर कति छ त भन्दै गर्दाखेरि कति हो यो ट्याक्कै भन्दै गर्दाखेरि 3,22,60,341 किता चाहिँ आज कारोबार भएको हामीले देख्न सक्छौँ मार्केटमा। र आजको टप भोल्युम कम्पनीहरू कुन कुन छ त भन्दै गर्दाखेरि एसबिसिएल, यो चाहिँ जस्तै यो म्युचुअल फन्ड जस्ता, एनजिपिएल र यो पनि म्युचुअल फन्ड हो, यो पनि म्युचुअल फन्ड। आज चाहिँ अलिकति टप भोल्युममा चाहिँ म्युचुअल फन्डहरू कारोबार भएको चाहिँ हामीले देख्न सक्छौँ। र अब यसको टेक्निकल पाटोहरूलाई केलाउँदै गर्दाखेरि चाहिँ तपाईँको आज अलिकति हिजोसम्म चाहिँ एमएसिडीले चाहिँ अलिकति बेरिसतिर चाहिँ देखाएको थिएन भने अहिलेको अवस्थामा चाहिँ अलिकति तपाईँको के देखाएको छ भन्दै गर्दाखेरि चाहिँ अलिकति हाम्रो मार्केट चाहिँ बुलिस सकेको है, अब अलिकति घट्न सक्ने, अझै धेरै घट्न सक्ने सम्भावना छ भनेर चाहिँ देखाएको छ। यो एमएसिडीको आधारमा चाहिँ हजुरहरूलाई भनिरहेको छु मैले चाहिँ। र आरएसआईले चाहिँ अलिकति इन्डिसिजन, अलिकति ओभरबाईको जोनमा पनि छैन, बट अलिकति मार्केटमा चाहिँ स्ट्रेन्थ लेस भयो र अनि तपाईँको मार्केट चाहिँ घट्न थालेको छ है भनेर चाहिँ देखाएको छ। बट अलिकति मिडिल जोनमा भएको कारणले गर्दाखेरि 52 यस्तै अवस्थामा भएको कारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ हेरेर चाहिँ प्रेडिक्सन गर्नको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ। बट हामीले अरू पनि साधनहरू छन् र अरू पनि इन्डिकेटरहरू छन्, त्यो कारणले गर्दाखेरि अलिकति मार्केट चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर र अहिलेको अवस्थामा चाहिँ तपाईँको के भन्छ अरे मिडिल ब्यान्डमा आएर चाहिँ सपोर्ट लिन खोजेको जस्तो चाहिँ देखिन सक्छ। बट अलिकति एमएसिडीले चाहिँ अलिकति क्रसओभर गरेको भएको कारणले गर्दाखेरि अझै पनि घट्न सक्ने सम्भावना चाहिँ तीव्र देखेको चाहिँ देख्न सक्छौँ। र भोल्युमको आधारमा पनि अलिकति भोल्युममा पनि कारोबार नभएको कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ हामी नयाँ बाई गर्दै हुनुभएको छ भने चाहिँ जबसम्म मार्केट चाहिँ अलिकति स्थिर हुन खोज्दैन तबसम्म चाहिँ नयाँ इन्ट्री नगर्नुहोला।
र अलिकति तपाईँको कुनै पनि कम्पनीहरू छन्, प्रोफिटमै छन्, त्यो अवस्था छ भने चाहिँ त्यो प्रोफिट बुक गरेर बरु अझै तल आउन सक्ने सम्भावना छ कि छैन, आफ्नो कम्पनी के कस्तो अवस्थामा छ त्यो पनि आफ्नो तरिकाले स्ट्राटेजीहरू लगाएर र इन्डिकेटरहरू लगाएर त्यसरी चाहिँ तपाईँहरूले चाहिँ आफूले हेर्न सक्नुहुन्छ। र बोलिङ्गर ब्यान्डमा चाहिँ अलिकति मिडिल ब्यान्डमा आएको कारणले गर्दाखेरि भोलि अब मिडिल ब्यान्डमा गएर चाहिँ अलिकति सपोर्ट लिन्छ भने चाहिँ यहीँबाट मार्केट पनि फर्किन सक्ने सम्भावना चाहिँ तीव्र देखिन सक्छ। बट अलिकति एमएसिडीमा चाहिँ स्ट्रेन्थ लेस देखेको छ। तर अब बोलिङ्गर ब्यान्ड त हेरियो, बट अर्को के छ भन्दै गर्दाखेरि तपाईँको सुपर ट्रेन्डमा हेर्दै गर्दाखेरि हिजोको पहिलाको क्यान्डलमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको थर्सडेको क्यान्डलमा चाहिँ अलिकति सेल सिग्नल जस्तो देखेको थियो, बट आज चाहिँ भ्यालिड गरेको हामीले देख्न सक्छौँ। र त्यही कारणले गर्दाखेरि नयाँ कुनै पनि लगानी थप्दै हुनुभएको छ भने चाहिँ अलिकति मार्केट स्थिरतातिर जान थालिसकेपछि त्यसपछि चाहिँ नयाँ इन्ट्री लिन सक्नुहुन्छ। बट तपाईँको कुनै कम्पनीमा चाहिँ प्रोफिट छ र तपाईँहरू प्रोफिटमा भइरहनु भएको छ भने चाहिँ त्यसलाई प्रोफिट बुक गरेर अलिकति तल आएर चाहिँ तपाईँहरूले चाहिँ किनेर एकुमुलेसन गर्न चाहिँ सक्नुहुन्छ। यो भिडियोको आधारमा चाहिँ कुनै खरिद बिक्री नगर्नुहोला। मार्केट भनेको जोखिमको क्षेत्र हो, त्यो कारणले गर्दाखेरि मार्केटको भिडियोको आधारमा चाहिँ सेयर खरिद बिक्री चाहिँ नगर्नुहोला। र पहिलोपटक तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।